नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि साना बच्चा बच्चीहरूलाई चाहिँ कसरी घाँस खुवाउने बानी पार्ने भनेर यसको बारेमा केही जानकारी हजुरहरूलाई दिन खोजिरहेको छु। एकदमै सामान्य तरिका छ। हेर्दा पर्ने कुरा के भन्दाखेरि जस्तो यसको बच्चा बच्चीहरू छ नि, बच्चा बच्चीहरूलाई प्राय जसोले के गर्नुहुन्छ भन्दाखेरि माउलाई यहाँ थुन्ने, बच्चा बच्चीहरू अन्त छुट्ने गर्दाखेरि के हुन्छ भने यो माउलाई पनि साइकोलोजिकल असर पर्न सक्छ र बच्चाहरूलाई पनि साइकोलोजिकल असर परेर ग्रोथ नहुन सक्छ, एउटा कुरा। र दोस्रो कुरा भनेको के भन्दाखेरि जहिले पनि 1.5 महिना बच्चा दिएको 1.5 महिना 2 महिनासम्म चाहिँ यो जुन माउहरू छ माउहरूसँग यिनीहरूको बच्चा बच्चीहरूलाई टाढा नबनाइदिनुहोस्। र जति पनि घाँसहरू दिनुहुन्छ अलिकति कुद्छन् यिनीहरूले, अलिकति बिगार्छन् होइन, त्यो बिगारे पनि यिनीहरू सँगसँगै राखिदिनुहोस्, यिनीहरूले चाहिँ घाँस टिप्न थाल्छन्। जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ यिनीहरूले मजासँग घाँस खाइरहेछन्। यिनीहरूले एकदमै लगभग बच्चा जुन पाएको जुन 15-20 दिनदेखि चाहिँ यिनीहरूले मजासँग घाँस खान चाहिँ थालेका हुन्। यसरी चाहिँ यो विकल्प पनि अपनाउन सक्नुहुन्छ। र अब अर्को विकल्प मैले हजुरहरूलाई भन्दैछु। जस्तो यिनीहरूलाई चाहिँ हजुरहरूले 20-25 दिनमा चाहिँ जुकाको दबाई खुवाउनुहुन्छ नि, जुकाको दबाई खुवाइदिइसकेपछि थोरै थोरै, धेरै होइन, यिनीहरूको डोज हेरिकन डक्टरको सल्लाह सुझाव अनुसार चाहिँ लिभर टोनिक पनि खुवाइदिनु भयो भने यिनीहरूको चाहिँ अलिकति पाचन प्रक्रिया चाहिँ स्ट्रङ हुने र छिटो छिटो भोक लाग्ने, भोक लागिसकेपछि उनीहरूले घाँस टिप्ने चाहिँ गर्छन्। यो पनि अर्को एउटा जुन चाहिँ उदाहरण हो जसले गर्दा साना साना जन्मेका जुन बच्चाहरू हुन्छन् त्यो बच्चाहरूले छिटोभन्दा छिटो माउको दुध सँगसँगै उनीहरूले घाँस पनि टिप्ने गर्छन्। यो कुरा पनि तपाईँहरूले ख्याल गर्नुहोला। र तपाईँहरूले जस्तो बाख्रालाई घाँस दिनुभएको छ भने माउहरूसँग भन्दा टाढा राख्नुभएको छ, ठाउँ ठाउँमा यसरी चाहिँ हरियो घाँस सानो बच्चा बच्चीहरूलाई तपाईँले छोड्नुभएको छ भने यसरी हरियो घाँस चाहिँ झुन्डाउने बानी चाहिँ बसाल्नुपर्ने हुन्छ। मात्र पहिलो नम्बरमा के गर्नुहोस् भन्दाखेरि माउसँग 1.5 महिनासम्म नछुटाइदिनुहोस्। जस्तो माउलाई दिनुभएको छ नि उनीहरूले कुचुन अलिकति बिगारुन्, त्यो बिगारेको घाँस बरु गाईहरूलाई दिनु, भैँसीहरूलाई दिनु, अरू चिजलाई दिनु, तर यिनीहरूले चाहिँ खाने बानी चाहिँ बस्छ त्यसरी। र दोस्रो नम्बर भनेको विशेष गरी 25-26 दिनमा तपाईँले जुकाको दबाई खुवाएपछि अलिकति लिभर टोनिकको हल्का थोरै डक्टरको सल्लाह अनुसार कोर्स चलाइदिनु भयो भने त्यसरी पनि यिनीहरूले घाँस खान थाल्छन् सानो बच्चा बच्चीहरूले। र अर्को तेस्रो नम्बर भनेको यसरी ठाउँ ठाउँमा चाहिँ घाँसहरू चाहिँ यसरी छुटाएर राखिदिनुहोस्, जसले गर्दा यो जुन साना बच्चा बच्चीहरू हुन्छन्, साना पाठापाठीहरू हुन्छन्, उनीहरूले चाहिँ मजासँग घाँस खाने बानीको चाहिँ विकास हुने गर्छ। र यो भिडियो साँच्चीकै कस्तो लाग्यो र तपाईँहरूले कस्तो कुरा अपनाउनु भएको छ बाख्राको सानसानो बच्चाहरूलाई छिटोभन्दा छिटो घाँस टिपाउनुको लागि, यो कुरा चाहिँ कमेन्टमा पनि सेयर गरिदिनुहोस् होला। र के सम्बन्धी भिडियो बनाउनु परेको छ त्यो पनि भन्नुहोला, म हजुरहरूलाई हरदम हरपल चाहिँ सहयोग चाहिँ गरिरहनेछु।